हेलो सबैजनालाई गुड मर्निङ, फेरि पनि स्वागत छ मेरो भ्लगमा। म टक्क आज भोजपुर जिल्लाकै अग्लो झरना जान गइरहेको छु। पवन र म टक्क हामी जाने ठाउँ चाहिँ त्यो माथि माथि कुहिरो भएको ठाउँमा हो है। अब चाहिँ हामी यहाँबाट चट्ट सुरु भइसकेको छ हाम्रो यात्रा। टक्क भ्यू चाहिँ यस्तो छ है, बबाल। यो पारीको चाहिँ खार्ताम छ हो, यो चाहिँ मेरो जन्म गाउँ हो। टक्क यतातिर चाहिँ हामी आएको छौँ, ऊ पारी डाँडादेखि हो। ल है गाइज, अब चाहिँ हामी चट्ट बाटो लागिन्छ है त। हामी पुग्नु पर्ने चाहिँ फेरि त्यहाँ ट्याक्क माथि हो है, माथि। अहिले चाहिँ हामी चट्ट बिच बाटोमा छौँ। र अहिले चाहिँ दामी झरना जस्तो पनि छ, दामी छ होइन, चिसो रहेछ हौ पवन, पानी त बब्बाल रहेछ। अब चाहिँ हामी चट्ट उकालोतर्फ लागिन्छ है गाइजहरू। यो चाहिँ चिर्वा खोला होइन, यो चाहिँ हाम्रो चिर्वा खोला हो। यसकै हामी सिरान पुग्ने हो है चट्टसँगले। अब दामी पुल छ ट्याक्क यहाँदेखि चट्ट उँभो है। अब
र यहाँ चाहिँ पवन र म दुईजनाले पानी खान चट्ट तल लागेको।
ट्याक्क उकालीको बाटो हिँड्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो ठाउँहरू देखिँदैछौँ। त्यहाँ माथि पुग्नुपर्ने बादलको फेदमा अब चट्ट हामी लाग्छौँ है। ओफ, हामी चाहिँ अहिले टक्क रोडको उकालो हिँड्दैछौँ। मेन उकालो चाहिँ आउनै बाँकी छ। पवन चाहिँ आट्ट पछाडि पछाडि छ, म चाहिँ आट्ट अगाडि अगाडि। पवनको चाहिँ फर्स्ट टाइम आएर झर्ना, म चाहिँ एकचोटि पुगेको थिएँ, तर हामी एकदम एक्साइटेड छौँ है। ल है त, म चाहिँ अहिले यहाँ माथि डाँडा आइसकेको छु। हो खोइ रोडबाटै त मलाई हराइन्छ। यो चाहिँ घरहरू रहेछ, यहाँ चाहिँ साउनेहरू रहेछ क्या देख्छ है। ल यो यहाँबाट चट्ट यस्तो बवाल छ कि गाउँघर भनेको चाहिँ गाउँघर नै हो क्या। बाटो चाहिँ ठाडो छ, त्यो पनि त्यहाँ गएपछिको भ्यू चाहिँ के छ भन्ने बवाल छ नि त होइन। टक्क तपाईँहरूलाई अब हामी देखाउँछौँ च्याट्ट पुगेर है त गाइजहरू। बिच बिच बाटोमा के के हुन्छ, कता कता गइन्छ त्यो पनि देखाउँछु है। हामी चाहिँ अहिले त्यो पारी ठुलो डाँडाको सबैभन्दा चुच्चो ठाउँबाट यताबाट हुँदै हुँदै यो पारीको सिक्तेल हुँदै यत्रो माथि उकालो आइसकेको छौँ। अब चाहिँ हाम्रो हाई केही बेरमै पुगिनेछ माथि। टक्क यो डाँडा पनि कटेर जानु पर्दो रहेछ। हामी हिँडेको चाहिँ 1-1.5 घन्टा भइसक्यो र पनि अब अझै लाग्ने रहेछ आधी घन्टा। अब पवनलाई कतिको एक्साइटेड भइरहेछ त?
एकदम दामी भइरहेछ हिँड्नुलाई, खलखल पसिना भइरहेछ।
दामी भइरहेछ हो।
र पनि यो दृश्यहरू हेर्दै हिँड्नु चाहिँ एकदम मजा भइरहेछ।
यस्तो डाँडा काँडामा हिँड्नु अर्कै मजा छ नि होइन। हिँड्नु सक्नु नसक्नु आफ्नै ठाउँमा छ, जति सकिन्छ हिँड्ने हो। हिँड्नु चाहिँ छोड्ने होइन, डुल्नु चाहिँ छोड्ने होइन, अन्तिममा काम गर्नु पनि छोड्ने होइन। आम्मा बब्बाल आइरहेको थियो। यहाँ चाहिँ फेरि के रहेछ भनेको टन्न किवी फलिरहेको रहेछ। ल यो त बोटमै त पाक्दैन है पवन, हो र? आम्मा सानो फलेको रहेछ नि त हौ, खतरा फलिरहेको रहेछ। दर्रो दर्रै रहेछ, काँचै रहेछ, खानु मिल्दैन रहेछ। खायो चल्दिउँ भनेको त लास्ट गलियो नि त हौ। आम्मामामा किवीको चाहिँ टट बोट सानो हिँडिसक्यो त आज 3 घन्टा भइसक्यो, अब चाहिँ पुग्नु लाग्यो। हामी भनेको चाहिँ अहिले यो भोजपुर जिल्लाको ठ्याक्क उत्तरी भागको षडानन्द नगरपालिकाको वाडा नम्बर 3 मा छौँ। वाडा नम्बर 3 को चाहिँ हाम्रो वाडा अध्यक्ष भनेको चाहिँ हाम्रो लामियाङ भाइको बाबा हुनुहुन्छ, साङदेम्बा राईज्यू। यो ठाउँको वाडा अध्यक्ष चाहिँ उहीँ हो।
जस दामी छ है वडा नम्बर 3 खाताम छ भने सबैजना यसो छाँगा हेर्न आउनु होला। म तपाईँहरूलाई देखाउँछु कस्तो छ भनेर अब है त। टक्क हामी चाहिँ यहाँ अब छाँगे देखिने ठाउँ आइपुग्नु लाग्यौँ। ऊ माथि देखिरहेछ त्यही शिखर। कति बेर लाग्छ आन्टी यहाँदेखि पुग्नु? कति लाग्छ? 15-20 मिनटमा पुगिन्छ अरे। अब चाहिँ त्यही माथितिर त अब त चाहिँ आम्मामा यसले खाँदैन, गल्यो।
कस्तो हो र लेखको प्योर भोटेको रहेछ।
यो चाहिँ लेकको प्योर भोटेको कुरो रहेछ। पानी खानु पाइन्छ आन्टी? त्यहीँ रहेछ। अब चाहिँ यहाँदेखि ट्याक्क पुगिन्छ रहेछ। ल पवन, म चाहिँ पानी खाइदिनु पऱ्यो चिसो।
ओके ल ओके, कस्तो छ पानी?
ल स्वर्ग पुगे जस्तो भयो।
ल हाम्रो गन्तव्य स्थल चाहिँ हो माथि छ, भोजपुर जिल्लाको सबैभन्दा अग्लो झरना भनेर चिनिने छाँगे झरना। ल वरिपरि भ्यूहरू यस्तो दामी छ,
ल अब चाहिँ च्याट्ट है त। हाम्रो यहाँ लेकको कुकुरले चाहिँ यहीँ बसेर जमाउनु थालेछ अड्डा। ठुलो रहेछ है पानी त आज। ल पवनले चाहिँ पानी खाँदैछ है। यो पारीको जङ्गल चाहिँ फेरि यहाँ चाहिँ बाघ भालुहरू पनि पाउँछ। यो चाहिँ एकदम ठुलो जङ्गल छ। यो चाहिँ साउनेसम्म गाँसिएको छ है यो जङ्गल चाहिँ। चट्ट पवनले पानी खाइसक्यो। कस्तो भयो पवन?
एकदम गुलियो छ यार पानी त चिसो।
हो ल अब चाहिँ फेरि हामी उकालो लाग्छौँ। हामी चाहिँ उकालो लाग्ने क्रममा टक्क यहाँ चाहिँ मौरीको डुडहरू रहेछ। आधुनिक चिल छ क्या हो, यहाँ पनि रहेछ खतरा। ल है अब चाहिँ हामी चट्ट उकालो लाग्छौँ है यहाँदेखिको। ल गाइजहरू सबैजना एकदम तपाईँहरूको पर्खाइको फल चाहिँ तपाईँहरूले पाइसक्न आँट्नु भएको छ। अब चाहिँ एकछिन पश्चात हामी तपाईँहरूलाई छाँगा देखाउने नै छौँ है त। अब चाहिँ धेर बाँकी छैन, बास यो अलिकति 10 मिनटको बाटो बाँकी छ। चिरखोवा छाँगे झर्ना यहाँ रहेछ। यहाँ चाहिँ चौतारा पनि रहेछ चट्ट। यहाँबाट उँभो जान्छौँ। भ्यू चाहिँ यस्तो ढल्छु क्या म देखेर। पारी देखिएको चाहिँ त्यो शङ्खसभा हो, वारी भोजपुर हो।
गाडी हो तारी
बब्बाल छ। खाँदबारी हो हजुर बुवा?
हो।
त्यहाँ फोटो खिच न।
तल्लो छेउको चाहिँ त्यता त्यो चाइनपुर होला।
ए शङ्खसभा होइन त? ल हुन्छ। अब चाहिँ हामी फोटो खिच्छौँ है त। ल चट्ट यहाँबाट चाहिँ हाम्रो सिँढीको बाटो हुँदैछ।
म माइला बाबु
हामी चाहिँ यहाँ मेमेसँग भेट भइसकिसकेको छ। मेमेहरूतिर मही पाउँदैन।
धामी तपाईँ
पाउँदैन त।
धामी है?
हो त क्या
ठाकुर हाम्रो के बडा बाउ पर है तपाईँ कि?
बडा बाबु
ए
ल
हामी दाजुभाइ हो,
हो,
बडाबाउसँग पनि भेट भइसकिसकेको छ।
एउटै बाबु।
अब चाहिँ हामी सिँढीको बाटो चट्ट जान्छौँ।
सानो हुँदा हामी सानो हुँदा
कति बेरमा पुगिन्छ त यहाँदेखि माथि?
अब तपाईँहरू बल हुनेले त एक घन्टा जति लाग्छ होला नि। अझै
1 घन्टा पो 15 मिनट भनेको त।
आउनु भएको छैन कहिले?
छैन नि,
ल अब चाहिँ लाग्यो है त।
यत्रो लाखे भइसक्यो त
आम्मामा
जनतारीको छोरा ऊ चाहिँ।
जनतारीको छोरा।
हजुर
ए ल ल।
पवन चाहिँ त्यहाँ तल आउँदैछ, म चाहिँ अलिकति अगाडि मात्रै छु। हामी चाहिँ सिँढी चाहिँ हिँडेको निकै बेर भइसकेको छ र हामी यहाँ के भन्छ यो फलाइचा भएको ठाउँ सानो देउराली होला यो, त्यहाँ आइपुगेको छौँ। अब चाहिँ छिटै पुगिन्छ होला, मलाई त लागिरहेको थियो। ए सानो देउराली चट्ट यो चाहिँ फलाइचा पनि रहेछ। जाउँ न अलिकति मात्रै त हो। अँ
औ
हामी चाहिँ टक्कसँगले कहाँ आइपुग्यौँ भन्दा पवन, आमामामामा, अब यता फास्ट। हो बबाल रहेछ होइन पवन, यत्रो दुःख पछाडिको होइन। ल हामी चाहिँ यत्रो उकालो हिँडिसके पछाडि ठ्याक्क तपाईँहरूलाई मैले भनिसकेँ हाम्रो भोजपुर जिल्लाको सबैभन्दा अग्लो झर्ना घाचाकुचुक आइसकेको छौँ। एकदम दामी भइरहेछ है मलाई चाहिँ होइन, शीतल आनन्द ऊ भइरहेछ। आमामामा बवाल छ है। म चाहिँ एकदम एक्साइटेड भइरहेको छु है। लड्यो भने अहिले चिप्लो पनि रहेछ बाटो। आमामा यो हो नि त ठाउँ भनेको, ठाउँ भनेको यो हो नि त बवाल। आमामा कति अग्लो, आमामा वो यस्तो मजा भइरहेछ नि होइन गाइज, बवाल ठाउँ आइएछ। ल है बब्बाल छ है बब्बाल, सबैजना आउनुपर्छ है यहाँ चाहिँ घुम्नुको लागि हाम्रो भोजपुर जिल्लाको। हाम्रो अगाडि चाहिँ केटाहरू पनि आइसकिसकेको छ होइन, चट्ट पारेर केटाहरू चाहिँ अगाडि आइसकिसकेको थियो, हामी चाहिँ दुईजना चाहिँ पछाडि आएको थियौँ अलिकति ढिलो भएर ट्याक्क।
ए बबाल
आम्मामामामा
बबाल लाग्यो, दामी भइरहेछ, दामी होइन।
विशाल सर कस्तो भइरहेछ? कान्छाको ए माइलाको भाइको के छ?
ए एकदम बबाल बबाल भइरहेछ। ए दामी छ, दामी।
आमामामामा म चाहिँ यस्तो चिप्लो नि। आम्मा कत्रो रहेछ है। माइला आउ न पवन, भोजपुरकै अग्लो रहेछ नि त। आऊ कान्छा यहाँ आऊ त भिडियो बनाइ। यो चाहिँ भोजपुरकै सबैभन्दा अग्लो झर्ना हो है। आमामामा आमामा यहाँबाट त कस्तो डेन्डी देखेको। यहाँ आउ न पवन। आम्मा माथि है।
हो
ल छोटेको नि, छोटे अगाडि बस ल। छोटेलाई के भइरहेछ त एकदम?
मजा आइरहेछ होइन, आउनु होला सबैजना।
आम्मा माथि हेर न माथि, बब्बाल छ है।
ओइ
ल ल आऊ यता। बबाल है।
हो सबैजना आउनु होला भन्न चाहन्छु होइन, बबाल छ है झर्ना चाहिँ।
यस आम्मा यस्तो रहेछ नि त, बब्बाल रहेछ यार।
पानी रहेछ यार, पोलियो भन्दा ठुलो छ नि त अनि पानी त।
आम्मा उडायो सपना सबै दामी रहेछ। ओइ मा कहाँ झन्ने झऱ्यो।
पट्टी जस्तो फेरि
यहाँ चाहिँ गौतम बुद्धको उयो पनि रहेछ। चट्ट हाम्रो फोटो सेसनको कार्यक्रम चल्दै रहेछ। सबैजनाले दामी लागेको ठाउँ चाहिँ दामी छ है, दामी दामी दामी।
दामी।
Welcome to Miami.
झर्ना झर्ना खतरा।
यहाँ पछाडि
यहाँ बस्नु।
पवन
कति मजा लाग्छ त
बब्बाल।
जति हेर त्यति हेरु हेरु लाग्छ त हौ। आम्मा, कुहिरो लागेर टुप्पी देख्नु छोडिसकेको छ है।
बादलले छेक्न थालिसकेको छ।
चट्ट। र यहाँ चाहिँ बवाल पनि यस्तो रहेछ है। यहाँ चाहिँ र झर्ना पनि पुरै। अहिले चाहिँ चट्ट अब खाना खाने कार्यक्रम सुरु भइसकेको छ होइन छोटे?
अब चाहिँ खाजा खानुपर्छ हजुर।
एकदम होइन, भ्यू चाहिँ ओभर है। अब चाहिँ नेक्स्ट टाइम हामी कहिले आउने?
अब आउनुपर्छ असार 15 तिर आउनुपर्छ, बबाल हुन्छ।
भयो भने आउनुपर्छ होइन, भयो भने साउन 15 तिर आउनुपर्छ है त गाइज।
साउन
ल अनि तल भिडियो बनाएर आउँदैछ। ल है गाइजहरू, अब चाहिँ हामी खाजा खान्छौँ अनि त्यस पछाडि फेरि खुल्यो भने एकछिन हेरी हेरी टक्क घर जान्छौँ। हामीले चाहिँ तलबाट एकदम फ्रिजको पानी ल्याइसकेको छौँ है, फ्रिजको ल्याप्फै बनायो, एकदम ल्याप्फै बनायो छोटेलाई र मलाई त।
हो ल्याम्मै बनाइदिएको नि।
अब चाहिँ चट्ट पानी खाने। दामी रहेछ। हामीले चाहिँ खाजा पनि खायो अरे, ट्याक्क फोहोरहरू यहाँ राख्यौँ, कसैले फोहोरहरू नगर्नु होला। ल है त गाइजहरू, हामी चाहिँ अब खाजासाजा खायो अरे चट्टसँगले हामी चाहिँ सबैजना अब चाहिँ घरतर्फ फर्क्यौँ है त गाइजहरू। अब चाहिँ झर्ना पनि हेरियो, दामी रहेछ। अब चाहिँ हामी चट्ट फर्किँदैछौँ सबैजना है त। केटा हो भाङ्रे सिस्नो लाने, केटा भाङ्रे सिस्नो लाने, तलतिर लगेर उमालेर हान्नुपर्छ। हँ विशाल, भाङ्रे सिस्नो लगेर उसिनेर खाने। प्लास्टिक रहेछ यो, टिप त टिप त, यस्तो फोहोर गर्नु हुँदैन, टिप्नुपर्छ हो। Good boy. ल अब चाहिँ हामी लाग्यो है गाइजहरू। ल त्यो पारी देखेको चाहिँ होइन केटा हो, खारतम्साको थलाखम भन्ने ठाउँ हो। हामी चाहिँ केटाहरू सब फर्किरहेको छौँ यहाँ होइन, टक्क दामी भइरहेछ, रमाइलो भयो होइन केटा हो?
रमाइलो।
ए म एउटा गीत गाउँछु ल केटा हो।
ल ल
सुट्ट तान्दै म सुटुटुटु, मेरो केटाहरू सब गुटुटुटु।
बिर्सेको नि।
खोइ त नि ओह्रालो गुच्छ गुटुटुटु भनेको।
म त बिर्सेको नि भन्दिनँ। ल ल ल ल
ए ल, म सुट तान्दै म सुटुटुटु, मेरो केटाहरू सब गुटुटुटु।
भन्न।
त्यो पारीको ढुङ्गा छ नि केटा, त्यो काँडाकुडुक काँडाकुडुक त्यो सानो तिनो ढुङ्गाहरू होइन केटा, तिमीहरूलाई त्यो किन त्यस्तो भएको थाहा छ?
हजुर थाहा छैन।
हामीभन्दा पहिलेको जमानाको मान्छेहरूले चाहिँ नि केटा त्यहाँ त्यो चाहिँ हगेको हो क्या, नपचेको हो क्या भाइ, ओह्रालोमा हो।
हजुर।
यो चाहिँ छाँगा गए अनुसार चाहिँ यहाँ 2-4 रुपियाँ चढाएर रित पुऱ्याउनु पर्छ अरे, त्यही भएर यहाँ चाहिँ बुझाउनु गइरहेको छ। माथि चाहिँ छाँगा। अब हामी चाहिँ फर्किँदैछौँ है त गाइज, उँधोतिर चट्ट। त्यहाँ माथि चाहिँ कस्तो छ अरे हजुरबुवा भनिदिनु त।
ओडार छ के घर जस्तै ढ्याम्मै, त्यहाँ त्यो भित्र देवी थान छ, त्यो देवी थानहरू छ त्यहाँ, अनि पूजा गर्छ हरेक।
ए हामीले चाहिँ देवी थान देखेनौँ नि त, कता थियो पूजा?
त्यो छाँगादेखि अरमुलबाटै उँभो ठाडो जानुपर्छ।
पुजारी चाहिँ को हो?
माथि धामी देख्नु भएन
ए अघि हामीले भेटिसकेको ठाउँ।
हौ, उसले निकालेको।
ए देवी थान चाहिँ मासतिर रहेछ, हामीलाई चाहिँ थाहा नभएकोले गर्दा गइएन। अब अर्कोचोटि आउँदाखेरि चाहिँ एकदम हामी गइन्छ नछुटाइकन। ट्याक्क माथि हाम्रो चाहिँ अब छ्याङ रेडी हुँदैछ, च्याट्ट छ्याङ खाने हो, ट्याक्क आज चाहिँ टन्न खायो अरे होइन, ट्याक्क जाने हो। केटाहरू सब यहाँ छ, छ्याङ खाने अझ लोकल छ्याङ जाँडकै मात्रै।
कोदोको।
अहिले मेरो फोटो खिच्दैछन्।
ल हाम्रो चाहिँ छ्याङ रेडी भइसकेको छ है। टन्न छ्याङ गर्ने है केटा हो। ल
पनि छ गोलेम छ भनेको होइन मैले।
म चाहिँ बमजन गोले कता कता डिस्कस भयो हामीले खाने, हामीले केही बुझिनौँ है केटा।
अनि बोमजन पनि छ गोलेम छ भनेको होइन।
लु उठाउनु उठा उठा
ल ल ल घर त नजिकै छ त, डिङ्गा हो।
ल है।
यो चाहिँ भिडियो ल।
तपाईँले के पर्यो भनेपछि
सान्जा मेरो त के पर्छ
होइन, मलाई भरे भनेपछि त के पर्यो?
तर अब नाति पर्ला।
माथि होइन, उयो
केटाहरूले पनि छ्याङ हाने कस्तो रहेछ
बबाल छ।
बिहानै एक जग्गा हान्नु
यो चाहिँ प्योर कोदोको। केटाहरूले चाहिँ बिहान एक जग्गा हानेको अरे, हामीले चाहिँ अहिले खाएको। ल चट्टाइ त अब खाइएर जाने कस्तो छ अरे?
नामी छ।
ल ल गाइस ल ल हामी चाहिँ लाग्यौँ है अब यहाँबाट छ्याङ खाएर चट्टसँगले चट्ट अब चाहिँ लाग्यो लागेको। अब चाहिँ ओह्रालो ट्याक्क आजको दिन चाहिँ यसरी नै बित्यो होइन। अब चाहिँ
A few minutes later.
चट्ट यहाँ फर्केर आउँदाखेरि आलुको खाजा माइला र म यहाँ खान लागेको। अब यहाँबाट खाएर चाहिँ जाने guys.
A few moments later.
म चाहिँ अहिले चट्ट यहाँ फर्केर आएको थिएँ सिक्टेल टाढामा, चट्ट यहाँ भलिबल गेम हुँदो रहेछ केटाहरूको। अब एकछिन भलिबल गेम हेरेर जाने हो। ल है चट्टसँगले अब चाहिँ घर लागिन्छ। अर्को भ्लगमा भेट हुनुपर्छ र अन्तिममा लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है।